साथीहरू, ग्रो बाई टेक्नो टिप्समा यहाँलाई हार्दिक स्वागत छ। आज हामीलाई अत्यावश्यक पर्ने गुगल अकाउन्ट कसरी क्रिएट गर्ने भन्ने विषयमा एउटा भिडियो लिएर आएका छौँ। भिडियो छोटो मिठो तयार पारेका छौँ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी जिमेल अकाउन्ट अथवा गुगल अकाउन्ट क्रिएट गर्न लागि हाम्रो फोनमा भएको जिमेल एपमा जान्छौँ। जिमेल एपमा गइसके पछाडि हामीले यदि फोनमा कुनै नयाँ फोन लिइराख्नु भएको छ र त्यसमा कुनै पनि जिमेल अकाउन्ट राख्नु भएको छैन भने यस्तो इन्टरफेस पाउनुहुन्छ। यहाँबाट तपाईँले हामीसँग यो एड इमेल एड्रेस भन्ने अप्सनमा जानुहुन्छ। यसमा क्लिक गरिसके पछाडि हामीसँग मल्टिपल अप्सनहरू यहाँनिर देखा पर्छन्। यो मध्ये हामीले अहिले जिमेल अकाउन्ट अथवा गुगल अकाउन्ट क्रिएट गर्न थालेको भएर हामी गुगल भन्ने अप्सनमा जान्छौँ। गुगल अप्सनमा तपाईँले क्लिक गर्नुभयो भने यस्तो अप्सन आउँछ। यहाँनिर तपाईँले फोनमा लक लगाउनु भएको छ भने फोनको लक दिनुहोला। यहाँनिर अब यदि तपाईँसँग गुगल अकाउन्ट छ भने लगइन गर्ने अप्सन आउँछ। अहिलेका लागि हामीले चाहिँ नयाँ क्रिएट गर्न लागेको भएर क्रिएट अकाउन्टमा हामीले क्लिक गर्छौँ। यहाँनिर तिनवटा अप्सन हामीले पाउँछौँ, for my child, for personal use र वर्क बिजनेस के का लागि हो भनेर अप्सन आउँछ। यहाँनिर हामी फर my personal use भनेर क्लिक गर्छौँ। यसमा तपाईँले गुगल अकाउन्ट क्रिएट कसको नाममा गर्दै हुनुहुन्छ त्यसको फर्स्ट नेम र सरनेम यहाँनिर राख्नुपर्ने हुन्छ। सरनेम चाहिँ अप्सनल हुन्छ, फर्स्ट नेम मात्रै राख्दा पनि लिन्छ यसले। अहिलेका लागि मैले टेस्ट इमेल भनेर राख्छु। यसरी राख्दाखेरि नेक्स्ट गर्नुहुन्छ। अब यहाँनिर डेट अफ बर्थ राख्नु होला। डेट अफ बर्थ कुन महिना कति गते भनेर यसमा राख्नु होला। त्यस पछाडि जेन्डर सेलेक्ट गर्नु होला, male female rather not say. तपाईँ राख्न चाहनुहुन्न भने र्यादर not सेमा क्लिक गर्दा पनि हुन्छ। नेक्स्ट गर्नुहुन्छ। नेक्स्ट गरिसके पछाडि गुगलले हामीलाई सजेसन दिन्छ, दुईवटा सजेसन इमेलहरू दिन्छ। त्यो एड्रेस तपाईँलाई मन पर्यो ठिकै छ भने यो दुईवटा मध्ये कुनै एउटा सेलेक्ट गर्न सक्नुहुन्छ। होइन तपाईँले यो मध्ये होइन अर्को छुट्टै राख्न मन लागेको छ भने यहाँनिर आफैले कस्टम एड्रेस राखेर पनि अगाडि बढ्न सक्नुहुन्छ। अहिलेका लागि मैले यहाँनिर उसले सजेस्ट गरेकै एउटा इमेललाई सेलेक्ट गरेर अगाडि बढ्छु। यहाँबाट नेक्स्ट गर्नुभयो भने अब पासवर्ड राख्ने अप्सन आउँछ तपाईँलाई। पासवर्ड राख्दाखेरि यसले एउटा यहाँनिर सजेसन गरेको कुरालाई अलिकति ध्यान दिनुहोला। Create a strong password with a mixture of letters, numbers and symbols भनेको छ। हामीले पासवर्ड राख्दाखेरि हामीले क्यारेक्टरहरू एबिसिडीको क्यापिटल स्मलहरू, नम्बरहरू 0 देखि 9 सम्मको नम्बरहरू र सिम्बोलहरू, ह्यासट्यागहरू, एस्ट्रिकहरू, एन्डहरू, यस्तो पर्सेन्टेजहरू, यस्तो सिम्बोलहरू समेत राखेर एउटा स्ट्रङ पासवर्ड राख्नुहोला भनेर हामीलाई सजेसन दिएको हो। यसकै सजेसन अनुसार हामीले 8वटा क्यारेक्टर भएको, 8वटा क्यारेक्टर भएको एउटा कुनै पासवर्ड हामीले राख्छौँ। जस्तो इक्जाम्पलको लागि अहिले मैले test@321 यसरी राखिदिन्छु मैले। यसरी हेर्न सक्नुहुन्छ तपाईँले के राखेँ भनेर। यसरी त्यस पछाडि नेक्स्टमा क्लिक गरिसके पछाडि अगाडि सक्नुहुन्छ। फोन नम्बर राखेर भेरिफाई गर्नुभयो भने पछि तपाईँको गुगल अकाउन्ट भेरिफाई हुन्छ र पछि टु स्टेप भेरिफिकेसन लगायतका अन्य सेक्युरिटीसँग रिलेटेड कुराहरूको लागि तपाईँले फोन नम्बर भेरिफाई गर्नै पर्ने हुन्छ। अहिलेका लागि तपाईँले फोन नम्बर नराखेर अगाडि पनि बढ्न सक्नुहुन्छ। यहाँनिर स्किप भन्ने बटन छ, यो स्किप भन्ने बटनमा तपाईँले क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ पछि भेरिफाई गर्ने हो भने। अहिलेलाई म स्किप गर्छु। यसरी तपाईँ स्किप गरेर अगाडि बढ्दाखेरि अब यहाँनिर तपाईँको अघि राखेको testemail503@gmail.com भनेर क्रिएट भइसकेको छ। रिभ्यू फर अकाउन्ट इन्फो भनेर यहाँनिर दिएको छ। यो ठिक छ भनेर नेक्स्ट अगाडि बढ्नुहुन्छ भने तपाईँले प्राइभेसी, गुगलको टर्म्स एन्ड प्राइभेसीहरूलाई एकचोटि हेर्न पर्छ र यसलाई चाहिँ एग्री गरिदिनु पर्ने हुन्छ। यहाँनिर एग्री बटनमा क्लिक गर्नुभयो भने एग्री हुन्छ। एग्रीमा क्लिक गरिसके पछाडि अब तपाईँको जिमेल अकाउन्ट क्रिएट भइसकेको छ। जिमेल अकाउन्ट क्रिएट भइसके पछाडि तपाईँले गुगलको मल्टिपल सर्भिसेसहरू, जति उसले दिएको सर्भिसहरू छ, जस्तै प्ले स्टोर, हामीले मोबाइलमा डिफ्रेन्ट एपहरू क्रिएट गर्नु पर्यो, क्या एपहरू डाउनलोड गर्नु पर्यो भने हामीले जिमेल अकाउन्ट चाहिन्छ। त्यस्तै हामीले जिमेल सर्भिस, गुगल ड्राइभहरू, गुगल मिटहरू, गुगल च्याटहरू, गुगलका अन्य photos, Google Drive, Google Docs, यस्ता गुगलका डिफ्रेन्ट सर्भिसहरू छ। त्यो सबै सर्भिसहरू युज गर्नका लागि हामीलाई जिमेल आवश्यक पर्ने हुन्छ। अब यहाँनिर तपाईँले नयाँ फोनमा इमेल एड्रेस राख्नु भएको थिएन भने यसरी नै तपाईँकोमा पनि यसरी इमेल एड्रेस देख्नुहुन्छ। इमेल एड्रेस देखिसके पछाडि अब यसमा तपाईँ टेक मी टु जिमेल भन्नुहुन्छ अथवा यसमै तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर टेक मी टु जिमेल गर्नुभयो भने अब जिमेलमा जान्छ। तपाईँको जिमेल रेडी भइसकेको छ।
यसरी तपाईँ मेलको एपमा जानुहुन्छ। अब कतै इमेल गर्नु पर्यो भने यहाँबाट कम्पोज गर्नुहोला हैन, कम्पोज गरेर अगाडि बढ्न सक्नुहुन्छ। नभए तपाईँको इनबक्स, आउटबक्स यहाँनिरबाट तपाईँले देख्न सक्नुहुन्छ। यसरी तपाईँ एउटा जिमेल अकाउन्ट कम्प्लिटली क्रिएट गरेर आफ्नो डेली लाइफमा चाहिने कुराहरू गर्न सक्नुहुन्छ। यति नै थियो इमेल एड्रेसको बारेमा अथवा जिमेल अकाउन्टको बारेमा यति नै थियो। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद। भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।